नमस्ते, हामी कार्यक्रम नयाँ पुस्ता लिएर तपाई कहाँ आइसक्यौं। आउनुस्, अबको 15 मिनट जति तपाई हामी सँगै बसेर थरी थरीका समाचारको कुरा गरौं, नयाँ पुस्ताका साथीहरूको विचार सुनौ है त। सबैभन्दा पहिले चाहिँ साताभरिका महत्त्वपूर्ण खबरहरू सुन्छौं, सुनाउँछौं। अब एकछिन यो साताका खबर सुनौ साथी संस्कृति चालिसेबाट।
नेपाल स्काउटको दोस्रो राष्ट्रिय स्काउट ज्याम्बोरी पूर्वी चितवनको टिकौलीमा चैत 29 गते सुरु भएको छ। ज्याम्बोरीको उद्घाटन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले गर्नुभएको थियो। करिब 500 विदेशी सहित ज्याम्बोरीमा 12 देखि 16 वर्ष उमेर समूहका 6000 जनाको सहभागिता छ। कार्यक्रम स्थलमा 7वटा सब क्याम्प निर्माण गरिएको छ। तीमध्ये 3वटामा महिला, 3मा पुरुष र एउटा विदेशीका लागि छुट्याइएको छ। ज्याम्बोरीमा सहभागीहरूले आफैले खाना पकाउने, लुगा धुने लगायतका काम गर्नेछन्। उनीहरू क्लाइम्बिङ, हाइकिङ, रोड बाइकिङ, जलक्रीडा, फिसिङ, राफ्टिङ, जीवन रक्षा सिप, गीत तथा नृत्य लगायतका क्रियाकलापमा सहभागी हुनेछन्। यो ज्याम्बोरी वैशाख 2 गतेसम्म सञ्चालन हुनेछ।
माननीय मन्त्रीज्यूहरू, संवैधानिक निकायका प्रमुख एवं पदाधिकारीज्यूहरू, राष्ट्रिय युवा आयोगका उपाध्यक्ष र
त्यसो त सरकारको वर्षभरिको आम्दानी र खर्चको विवरण भएको बजेट एक वर्षमा एक पटक मात्र आउँछ। तर 2069 सालमा नेपालमा चैत 27 गते तेस्रो पटक बजेट प्रस्तुत गरिएको छ।
सचिवहरू, सुरक्षा निकायका प्रमुखहरू, निजी क्षेत्रका उद्योगी व्यवसायीहरू, पत्रकार मित्रहरू एवं सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू,
आगामी निर्वाचनको खर्च र त्यसका लागि हुने सुरक्षा खर्च समेत गरेर अर्थमन्त्री शंकर प्रसाद कोइरालाले 4 खर्ब 4 अर्ब 82 करोड 47 लाख रुपैयाँको समायोजित बजेट प्रस्तुत गर्नुभएको थियो।
सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश भएका।
हावाहुरी चल्ने र गर्मी मौसम भएका कारण यो साता नेपालको 440 ठाउँका वनमा डढेलो लाग्यो। चाहिने जति जनशक्ति, साधन, स्रोत र सूचना नहुँदा वनमा लागेको आगो धेरै ठाउँमा निभाउन सकिएको छैन। अब भने नेपालभरिका वनमा लागेको डढेलोको जानकारी 15 मिनेटभित्र थाहा पाउन सकिने भएको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको पहलमा ल्याएको मोडिस नामको प्रविधिबाट यस्तो जानकारी पाउन सकिने भएको हो। यो प्रविधिमा भू उपग्रह मार्फत दिनको 2 पटक नेपालभरिको वन क्षेत्र स्क्यान गरिन्छ अनि सम्बन्धित मानिसहरूलाई त्यसको सूचना दिइन्छ। समयमा नै सूचना पाएमा डढेलो निभाउन सजिलो हुन्छ।
यी त भए साताभरिका गतिविधि। गर्मीसँगै पानीको अभाव हुन थाल्छ अनि त्यसको मारमा पर्छन् बालबालिका। कति बालबालिकाको बालपन त पानीको लाइनमा बस्दा बस्दै सकिन्छ।
गर्मीसँगै काठमाडौँमा खानेपानीको समस्या सुरु भएको छ। धाराबाट पानी आउन बन्द भएको छ। पानीको बढी समस्या चाहिँ साँघुरा बस्तीका परिवारलाई पर्छ। यसको असर चाहिँ सिधै बालबालिकामा पर्छ।
राति हामी 3 बजे उठ्छौँ पानी थाप्नको लागि। त्यतिखेर पानी थाप्दाखेरि जर्किनहरू निकाल्दाखेरि बत्ती जान्छ, पानी पाउँदैनौँ हामीले।
धेरै दिनपछि आज शहरमा खानेपानी दिने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले ट्याङ्करबाट पानी वितरण गरेको छ, तर यो पनि नियमित छैन। त्यसैले धेरैले इनार, ट्युबवेल र ढुङ्गेधारामा भर पर्नुपर्छ।
धारामा पानी के अरे धेरै दिनपछि 10 दिन त्यस्तो 12 दिनपछि आउँछ। हामीले पानी खान पाउँदैनौँ। कहिलेकाहीँ हामी ढुङ्गे धारामा गएर पानी लिएर आउँछौँ।
पानी ओसार्ने काम सकिएपछि बालबालिकालाई स्कुल जान हतार हुन्छ। काठमाडौँको साँगुरा बस्तीमा बसोबास गर्ने धेरैजसो बालबालिकाको नियति नै बनेको छ बिहान चाँडै उठेर पानीको लागि घण्टौं लाइन बस्ने।
बिहानदेखि लाइन बस्न आइरहेको छु, अहिलेसम्म पानी थाप्न पाएको छैन। स्कुलबाट होमवर्क दिएको होमवर्क गर्न नि भ्याएको छैन, अनि पढ्नको समय पनि छैन अहिले।
काठमाडौँ शहरमा गरिबको जीवन कठिन छ। बुवा आमालाई बिहानै काममा गएर राति घर फर्कने बाध्यता हुन्छ। यसले गर्दा बिहान बेलुकी खानेपानीको लाइन बस्नेदेखि सकि नसकी पानी ओसार्ने सम्मको जिम्मा बालबालिकाकै थाप्लोमा आउँछ। यसबाट उनीहरूले शारीरिक तथा मानसिक कष्ट मात्र पाएका छैनन्, बिहान साँझको पढ्ने अमूल्य समय पानीकै लाइनमा गुमाइरहेका छन्।
मम्मी ड्याडीहरू जहिले काममा जानुहुन्छ, हामीलाई पानी ओसार्न कति गाह्रो हुन्छ। अनि हामीलाई हात गली गली ल्याउनु पर्छ पानी।
बिहान बिहानै पानी लिन आउनुपर्छ सधैँ, नरमाइलो हुन्छ। जहिले पनि 1-2 घन्टा बसेर धारामा पानी थाप्नुपर्छ, धेरै लाइन हुन्छ।
यो समस्या काठमाडौँवासीलाई खानेपानी उपलब्ध गराउने जिम्मा लिएको संस्था काठमाडौँ खानेपानी लिमिटेडले चाहिने मात्रामा पानीको आवश्यकता पूरा गर्न नसकेदेखि नै सुरु भएको हो। काठमाडौँ उपत्यकामा दैनिक खानेपानीको माग 35 करोड लिटर छ, तर काठमाडौँ खानेपानी लिमिटेडले सुक्खा याममा 9 करोड लिटर मात्र पानी उपलब्ध गराउँछ। आशा गरौं विकल्प चाँडै आउँछ र बालबालिकाले आफ्नो अमूल्य समय पानीको लाइनमा खेर फाल्न पर्ने छैन।
धेरै थरीका क्षेत्रमा राम्रो काम गर्न सक्ने मानिसलाई नेपाली भाषामा बहुमुखी प्रतिभाका धनी भनिन्छ। आज हामी तपाईलाई त्यस्तै एकजना बहुमुखी प्रतिभा भएका बालकसँग भेटाउन लाँदैछौँ।
भाव, राग र ताललाई मिलाएर नाचिने भारतनाट्यममा निपुण हुनुहुन्छ यज्जु श्रेष्ठ। भारतनाट्यम गर्दा गर्दै हुलाहुप घुमाउने क्षमता पनि छ उहाँमा। भारतनाट्यम हुलाहुप मात्र होइन, यज्जु बी-बोइङ, कन्टेम्पोरेरी लगायतका सबै खालका नाच उत्तिकै मजाले नाच्न सक्नुहुन्छ। 14 वर्षीय यज्जुको खुबी यो मात्रै भने होइन, पढाइ, सङ्गीत, उद्घोषण सबैमा गजब छ उहाँको क्षमता। उहाँको बहुमुखी प्रतिभाको कदर गर्दै उहाँलाई राष्ट्रिय स्तरको देवी ओली स्मृति बाल प्रतिभा पुरस्कार 2012 दिने घोषणा गरिएको छ। चैत 29 गते आयोजना गरिएको एक समारोहमा 51,111 रुपैयाँको उक्त पुरस्कार यज्जुलाई दिने घोषणा गरियो।
बिस्तारै आफै स्लो डाउन हुन्छ अलिअलि, बिस्तारै एउटा खुट्टाले अनि हिप्समा घुमाउने, अनि यो पनि यत्तिकै अब नचल्यो भने बिस्तारै यो लुज हुँदै जान्छ होइन, अनि बिस्तारै खुट्टा तेरो गरेपछि खुट्टामा।
यज्जु श्रेष्ठ कक्षा 9मा पढ्नुहुन्छ। उहाँमा थुप्रै प्रतिभा त छँदैछ। नर्सरीदेखिकै पढाइमा 90% भन्दा कम अङ्क कहिल्यै आएको छैन। उहाँ सन् 2010मा भएको मास्टर स्टार भन्ने प्रतियोगितामा प्रथम हुनुभएको थियो।
जब म क्लास 7मा थिएँ तब मैले मास्टर स्टारमा भाग लिएँ होइन। अनि त्यो मास्टर स्टारको बेलामा चाहिँ मैले थुप्रै कुराहरू सिकेँ, कन्फिडेन्स बिल्डअपहरू गर्न थुप्रै कुराहरू सिकेँ मैले। र त्यो प्रोग्राममा भाग लिइसकेपछि चाहिँ मैले यो प्रोग्राममा म विनर भएँ होइन भनेपछि अरू प्रोग्राममा पनि मैले ट्राई गर्दा त हुन्छ जस्तो लाग्यो।
यज्जु हिँड्दा हिँड्दै भन्ने बाल कार्यक्रमको उद्घोषक पनि हुनुहुन्छ।
A problem is before it arises. अर्थात् समस्यासँग लड्ने सबैभन्दा राम्रो समय समस्या आउनु अगाडि नै हो।
उहाँ पियानो पनि निकै राम्रो बजाउनुहुन्छ। यसका साथसाथै उहाँले विभिन्न कार्यक्रममा नृत्य पनि प्रस्तुत गर्नुहुन्छ।
मैले एङ्कर गरेको हुनाले कम्पिटिसन होइन तर डान्स प्रोग्राम अर्गनाइज इन्टर हाउस कम्पिटिसनहरूमा मैले फर्स्ट पाएको हुनाले र अहिलेसम्म मैले खुसीको कुरा चाहिँ अहिलेसम्म राम्रो बेटर हुन्छ भनेर चाहिँ हामीले नभेला भनेर भनेका थियौँ।
यी सबै प्रतिभा भएकाले होला उहाँले यति सानो उमेरमा नै थुप्रै पदकहरू जित्न सफल भइसक्नु भएको छ। उहाँलाई साहित्य क्षेत्रमा पनि धेरै रुचि छ। उहाँले चियर्स फर लाइफ भन्ने आफ्नै एउटा उपन्यास पनि प्रकाशित गरिसक्नु भएको छ।
र यो निकाल्यो हामीले भनेर इसिएसको अफिसमा आफूभित्र भएको ट्यालेन्टलाई कहिले पनि नलुकाउनुहोस्। Maybe it's your time to lift up and fly. You won't know if you never try.
केटाकेटीलाई मिठो खुवाएर खुसी बनाए पुण्य हुन्छ भन्छन् नि बुढापाका। काठमाडौँमा घोडे जात्राका दिन टोलटोलमा केटाकेटीलाई मिठो भात खुवाउने चलन छ।
काठमाडौँको टुडीखेलमा घोडे जात्रा हुँदा शहरभित्रका पुराना बस्तीमा धेरै थरीका सांस्कृतिक कार्यक्रम हुन्छ। ती मध्येको एक हो मरजा अर्थात चोखो भात खुवाउने चलन। ह्युमत टोलमा त्यसैको तयारी भइरहेको छ।
म मरचा खान आएको, मलाई मरचा मिठो लाग्छ। पहिला पनि आएको थियो अनि अहिले पनि म आएँ। अहिले मलाई धेरै नै राम्रो लागिरहेछ।
व्रतबन्ध र बेलविवाह नगरेका बालबालिकालाई टीका लगाएर मरजा खुवाइन्छ। यो काम जमिन मुनि लुकेर बसेका महादेव र स्थानीय देवी कुमारीको पूजा गरेर टोल परिक्रमा गरेपछि सुरु हुन्छ।
बच्चाहरूलाई मरन्जा खुवायो भने पेटहरूको रोग लाग्दैन। अनि केही भएर अब घरमा केही जुठो पिठो परेछ भने पनि अनि भात खुवाइ गर्नु हुँदैन भयो भने यो मरन्जा खुवायो भने चल्छ, भात खुवाइ सर नै हुन्छ।
मरजासँगै दाल, तरकारी, साग, मासु, दूध, दही पनि खुवाइन्छ।
काठमाडौँको विभिन्न टोलमा यसरी मरजा खुवाउने काम स्थानीय गुठी अन्तर्गत विशेष गरी ज्यापू समुदायले गर्दै आएको छ।
पहिला पहिला 84 व्यञ्जन थियो, अहिले चाहिँ नि 12 किसिमको मात्र यो चाहिँ नि गेडागुडी अनेक त्यो राखेर खुवाउँछ।
बालबालिकालाई खुशी पार्दा पुण्य हुने विश्वासका कारण मरजासँगै विभिन्न रंगीचंगी चकलेट, मिठाई, जुस, कापी, कलम आदि पनि वितरण गरिन्छ।
सहरमा बालबालिकाको जीवन साँच्चै नै उकुसमुकुस हुन्छ। सहरबाट बाहिर निस्कन साथ उनीहरू दङदास परिहाल्छन्।
जाँच सकियो, अर्को कक्षा सुरु भएको छैन। काठमाडौँ सहरमा केटाकेटीलाई दिन कटाउन गाह्रै छ। सहरमा घुम्न जाउँ भने धुवाँ धुलोबाट ग्रसित होइन्छ। तर सहरबाट 5-7 किलोमिटर बाहिर आउने हो भने धुवाँ धुलोबाट पुरै मुक्ति पाइन्छ। त्यस्तै ठाउँ हो ककनी। नुवाकोट जिल्लामा पर्ने ककनीको वातावरण स्वच्छ छ अनि यहाँबाट धेरै हिमाल हेर्दा मन नै आनन्द हुन्छ। यहाँबाट लाङटाङ, दोर्जे लाक्पा, गणेश लगायत अनेकन हिमाल देख्न पाइन्छ।
मलाई एकदम राम्रो महसुस भइरहेछ। यहाँ काठमाडौँको जस्तो धुलो धुवाँ पनि छैन, यहाँ स्वच्छ वातावरण छ।
ककनीको खोल्से गाविस साँच्चीकै रमाइलो थियो। जताततै हरियाली, डाँडाकाँडा, जंगल र हिमाल। उहाँहरूले अहिले झापाबाट काठमाडौँको चाबिलमा आफ्नो परिवारसँग बस्दै आउनु भएको छ। दिदीलाई डाँडाकाँडा नै भएको ठाउँ मनपर्छ भने भाइलाई झापा नै मनपर्छ।
यहाँ गर्मी छैन धेरै, अनि पल्युसन छैन, राम्रो छ त्यही भएर।
झापामा आफ्नै परिवारहरू छन्, त्यहाँको वातावरण राम्रो छ।
काठमाडौँ घुम्दा घुम्दा वाक्क हुनुभएका दिदीभाइ स्वच्छ वातावरणमा खेल्न र रमाउन खुब व्यस्त हुनुहुन्थ्यो। यस्तो सफा वातावरणमा रमाउनेहरूको काठमाडौँ बस्ने एउटा बाध्यता रहेछ।
फेसिलिटीहरू धेरै भएर मान्छेहरू बस्न आउँछ, त्यस्तो मन नै लागेर चाहिँ बसेको होइन।
साँच्चै हो, काठमाडौँ जति सुविधा बाहिर पनि दिने हो भने धेरै मानिस आफ्नो गाउँठाउँ नजिकै बस्ने थिए अनि काठमाडौँ खुल्ला हुने थियो।
प्रदूषणबाट पीडित सहरिया बालबालिकाको जीवनका बारेमा त थाहा पाइहाल्नुभयो, तर गाउँमा पनि बालबालिकाको आफ्नै पीडा हुन्छ।
जुनीमाया तामाङ सिन्धुपाल्चोक जिल्ला माङखा गाविसको बुवासे गाउँमा बस्नुहुन्छ। बिहान सबेरै उठेर उहाँ आफ्नी आमासँग बारीमा मल पुर्याउन आउनुभएको छ। बिहानमा पढ्नलाई उहाँसँग समय हुँदैन।
दाँत माझ्ने, मुख धुने अनि खाजा खाएर माल बोक्न गएको, खाना बनाउने अनि खाने, लुगा लगाउने अनि स्कुल जाने।
जुनीको गाउँमा करिब 95 घरधुरी छन्। धेरैलाई बिहान बेलुकाको गर्जो टार्न खेतीपाती आदिमै निर्भर हुनुपर्छ। गाउँमा पढेलेखेका मान्छे निकै कम छन्। बालबालिकालाई पढ्न पठाउनुपर्छ भन्ने चेतना अझै आइसकेको छैन। बाबुआमाहरू छोराछोरीलाई काम सघाउन प्रयोग गर्छन्। गाउँका 50% बालबालिका अझै पनि स्कुल जाँदैनन्। भर्खर 5 कक्षामा पढ्ने प्रमिलालाई भने घर कुर्ने र भाइ बहिनी हेर्ने जिम्मा छ। उहाँ र उहाँकी बहिनी खुब राम्रा चित्र पनि बनाउनुहुन्छ।
मान्छेले भात पकाइरहेको।
सुन्दर तामाङ गाउँ बुवासेका सबै बालबालिका छिट्टै विद्यालय जान थालेमा गाउँ अझै सुन्दर हुँदो हो।
तपाईहरूसँग कुरा गरिरहँदा मजा आइरहेको थियो। तपाईलाई चाहिँ कस्तो लागिरहेको थियो नि? आफ्ना अनुभव, थाहा पाउन मन लागेका कुराका बारेमा हामीलाई भन्नुहोस् ल। तपाईले स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउनु भयो भने हामी पनि दङ्ग पर्ने थियौँ। आउँदो शुक्रबार साँझ 6:30 बजे तपाईलाई भेट्न हामी फेरि आउँछौँ। तपाईको नयाँ वर्ष शुभ रहोस्। धेरै धेरै शुभकामना। बाई।